तपाईको खेतबारीमा उत्पादन नबढ्नुको कारण मलको कमी मात्र होइन, गलत माटो परीक्षण पनि हुन सक्छ है। आज म माटो परीक्षणका लागि सही नमुना कसरी लिने भन्ने देखाउँदैछु। हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ मैले जेट आकारमा खेतको छनौट गरेँ। त्यस पछाडि नमुना लिने ठाउँको माथिल्लो भागका झारपातहरू चाहिँ म हटाउँछु। अनि त्यस पछाडि म यसलाई चाहिँ भी आकारमा खाल्टो खन्छु। माथिदेखि तलसम्मको माटो प्रतिनिधित्व हुने गरी बीच भागमा चाहिँ माटोको नमुना लिन्छु। यसरी खेतका विभिन्न स्थानबाट चाहिँ म माटो सङ्कलन गर्छु, किनभने एकै ठाउँको माटोले चाहिँ सम्पूर्ण खेतको अवस्था देखाउँदैन। अब सबै नमुनालाई म एकै ठाउँमा जम्मा गर्छु र राम्रोसँग मिसाउँछु। त्यस पछाडि माटोलाई चार भागमा विभाजन गरी दुई भागमा हटाउने र बाँकीलाई फेरि मिसाउने प्रक्रिया गर्छु। यो प्रक्रिया दोहोर्याउँदै अन्त्यसम्म मैले 1 केजी जति प्रतिनिधि नमुना माटो तयार गर्छु। त्यस पछाडि नमुनामा आफ्नो नाम, ठेगाना र आवश्यक विवरण लेख्छु ताकि परीक्षणमा कुनै पनि भ्रम नहोस्। धेरै साथीहरूले चाहिँ अनुमानको भरमा मल हाल्नुहुन्छ, तर माटो परीक्षणले माटोमा वास्तविक के कमी छ, कति मल चाहिन्छ, कुन बाली राम्रो हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा बताउँछ। यदि तपाईँ पनि किसान हुनुहुन्छ भने कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्नुहोला। यो जानकारी हरेक किसानसम्म पुग्नुपर्छ, त्यसैले यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। माटो नजाँची मल हाल्नु भनेको आँखा बन्द गरेर निशाना लगाउनु जस्तै।